अब 26th ट्रिटमेन्टसम्म आइपुग्न त फ्यामिलीको त सपोर्ट छ नि त, होइन? तिमीले माने पनि नमाने पनि ए उनीहरूले आशै मारिसक्यो, अब खासै वास्ता गर्दैन, खासै मतलब दिँदैन भन्ने जे जस्तो लाग्यो भने त्यस्तो विचारहरू पनि लाग्न सक्छ। अथवा राम्रो गरिरहनु भएको छ मेरो लागि, होइन, मलाई प्रयास गरिरहनु भएको छ, मैले गर्नुपर्छ भन्ने जस्तो पोजिटिभ सकारात्मक विचारहरू आए पनि, नकारात्मक आए पनि सकारात्मक आए पनि, होइन, दुइटै केसमा। तर त्यो डे वानको फर्स्ट ट्रिटमेन्टदेखि 26औँ ट्रिटमेन्टसम्म आइपुग्दाखेरि त उहाँहरूलाई पनि एक प्रकारको फ्रस्ट्रेसन, होइन, हुनसक्छ नि त। त्यो तनाव त भएको होला पक्कै पनि। कति तनाव उहाँले देखाउन सक्नुभएको होला परिवारको सदस्यले, कति नसक्नु भएको अवस्था पनि होला, होइन? तिमीलाई चाहिँ त्यो सेनारियो चाहिँ कस्तो लाग्छ तिमीलाई? उहाँहरूले कस्तो परिस्थिति सुरु गरिरहनु भयो होला, होइन, यत्रो प्रयास गरिरहनु भएको छ, कस्तो सोच्नुहुन्छ होला, के लाग्छ तिमीलाई?
मलाई चाहिँ अब घरबाट चाहिँ अलिकति अब पहिला त एकदम हेल्दी, अलिकति 83 केजी थिएँ नि त म पहिला। अनि अब 83बाट चाहिँ एकदमै तपाईँको 48 49 केजीसम्म आइपुगेँ म। अनि अब चाहिँ यो चाहिँ बाँच्दैन, अब यो चाहिँ मर्छ भने जस्तो टाइपको चाहिँ त्यसरी सोचिरहनु भएको थियो। अनि एटलिस्ट रिह्याब हाल्यो भने चाहिँ यो बाँच्छ, अलिकति केही समय भयो भने बढी बाँच्छ भन्ने जस्तो टाइपले चाहिँ। अनि त्यसपछि अब लाइफमा चाहिँ केही गर्न सक्छ। अब म मरिसकेपछि चाहिँ मैले चाहिँ मम्मीले चाहिँ मलाई चाहिँ म हुन्जेलसम्म हो, म बितिसकेपछि चाहिँ कोही पनि बाँकी हुँदैन, अब दिदी आफ्नो ठाउँमा जानु भइहाल्छ, भाइले अब बिहे गरेर आफ्नै परिवारहरू हेर्नु परिहाल्छ, सधैँभरि तँलाई हेर्ने मान्छे हुँदैन, एटलिस्ट तँ ठिक भयो भने चाहिँ आफ्नो खुट्टामा उभिएर आफूले गरेर खान सक्छस्, म हुने बेलामा नै सुध्री भनेर चाहिँ त्यसरी चाहिँ भन्नुहुन्छ होइन। अनि म चाहिँ अनि रिह्याब अब पहिला पहिला तपाईँको झगडा सगडा पऱ्यो भने पनि तपाईँको चाहिँ रिह्याब गएर बस्दिनँ, त्यस्तो पनि गरिरहेको थिएँ नि त मैले। अनि आफै पनि अब खानु कुनै कुनै टाइममा चाहिँ अब होइन छोड्नुपर्छ भने जस्तो फिल खाइरहने बेलामा पनि त्यो आउँछ नि।
त्यो चाहना
अनि त्यो बेलामा चाहिँ रिह्याब गएर बस्ने केही समय केही टाइम क्लिन भयो। अनि पछि फेरि केही कुरा आफूले सोचे तरिकाले अब लाइफ अगाडि बढेन, अलिकति रिलेसनसिपमा अलिकति दरार आयो, अलिकति आफूले माया गर्ने मान्छे आफूलाई अब छोडेर आफ्नै बानी व्यवहारले गर्दाखेरि छोडेर गइसकेको कुराहरूले गर्दाखेरि चाहिँ फेरि पुनः सेवन गर्न पुग्ने कुराहरू लाइफमा चाहिँ भइरहेको थियो। तर समग्रमा हेर्ने बेलामा यसो सोच्दाखेरि चाहिँ घर परिवारले चाहिँ अब अहिले हजुर प्रयास चाहिँ अब गर्नुभएको, तर कुनै कुनै बेलामा चाहिँ अब यसले केही पनि गर्दैन जीवनमा भने जस्तो टाइपले पनि सोच्नु चाहिँ त्यसरी पनि सोच्नु चाहिँ हुन्छ होला जस्तो पनि लाग्छ मलाई चाहिँ।
भरपुर प्रयास गर्नुभएकै हो। यो सारा चिजको बावजुद अब के भने नि मैले भन्नु खोजेको कुरा चाहिँ हामीले यो सबै कुरालाई एकातिर राखिदिने हो भने, एकातिर थाती राखिदिने हो भने, मम्मीले जस्तो भन्नुभयो नि, अब मेरो शेषपछि म बितिसकेपछि त यसलाई कसले हेर्छ र, भाइ आफू सेटल हुनु पऱ्यो, दिदी पनि बिहे गरेर जानुहुन्छ, आफ्नो परिवार सेटल गर्नु पऱ्यो। त्यसैले तिमी निको हुने, ठिक हुने, राम्रो हुने, उपचारलाई सिरियसली लिने तिम्रो यही समय हो, म हुँदाखेरि नै हो, मेरो जीवनमै हो, होइन, म नरहेपछि त भोलि तिम्रो बर्बाद हुन्छ भन्ने त्यसरी सोच्नुहुन्छ, त्यसरी बुझ्नुहुन्छ र त्यसरी बुझाउनुहुन्छ। अनि त्यो आमाको अब ममतातिर म गएँ, होइन, त्यो स्नेह, त्यो माया देख्दा यार मैले गर्नुपर्छ जस्तो आउँछ कि आउँदैन कि, अथवा आएर पनि काम कुरो नभएर?
आउँछ नि दाइ। अब मम्मी पनि अब अलिकति पहिला जस्तो अलिकति स्वास्थ्य पहिलाको जस्तो छैन, मम्मीको अलिकति बिरामी हुँदै गइरहनु भएको अवस्था छ। अनि मैले हेर्नुपर्छ। अब यहाँ दिदी पनि हुनुहुन्न नेपालमा, भाइ पनि नेपालमा छैन, अब म हेर्नुपर्ने मैले हो। अब अलिकति नखाइरहेको बेलामा चाहिँ अब म क्लिन भएको टाइममा चाहिँ अलिकति गर्न सक्ने। अनि फेरि त्यही कुरा अब मेरो मम्मी चाहिँ पहिला जस्तो हुनुहुन्न अब म
त्यही कुरा फेरि बिस्तारै स्ट्रेसको रूपमा परिवर्तन हुने होइन त?
हजुर, त्यही कुरा चाहिँ अनि फेरि अब त्यो चेन्जलाई चाहिँ अलिकति एक्सेप्ट गर्न नसकिरहेको जस्तो दाइ, त्यही कुराले पनि एकदम प्रेसराइज फिल हुने। अनि मेरो मम्मी त यस्तो हुनु भइरहेछ, अब मसँग अब धेरै समयसम्म हुनुहुन्न मेरो मम्मी पनि, अब म अब बाबा पनि जानु भइसक्यो, अब मम्मी पनि मसँग, त्यो कुराले पनि अब धेरै सोच्ने बानी के दाइ। अनि त्यो कुराले गर्दाखेरि पनि मन एकदम भारी भएर आउने, एकदम खल्लो हुने एकदम। अनि त्यसपछि त्यो खल्लोपना, त्यो मन भारी भएको त्यो भोइड फिल गर्नलाई चाहिँ अनि फेरि अनि
त्यो भोइड स्केप गर्नलाई चाहिँ फेरि यतातिर जाने भयो।
हजुर
तर एट the same time हामीले जस्तो अब म पनि त्यो अवस्थामा हुनुपर्छ, यो मेरो जिम्मेवारी हो, मैले गर्नुपर्छ भन्ने छ, त्यो नै ग्रेजुअल्ली फेरि अर्कै वेमा त्यो स्ट्रेस भएर अथवा त्यो कुराले भोइड सिर्जना गर्छ, अनि त्यो भोइड स्केप गर्नलाई फेरि अर्को बाटो पक्र्छौँ हामी, रिल्याप्सतिर धकेलिन्छौँ होइन। फेरि अर्को दृष्टिबाट हेर्दाखेरि त्यो रिल्याप्सको पोइन्टसम्म पुग्नुभन्दा अगाडि, स्ट्रेससम्म पुग्नुभन्दा एउटा प्रोसेस छ नि त त्यहाँसम्म पुग्नुको। यही कुरा स्ट्रेसको रूपमा कन्सिडर गर्न थाल्यौँ अनि बिस्तारै त्यो भोइड सिर्जना हुन्छ अनि त्यतातिर धकेल्यो। कता कता अब एडिक्सनको कारण, एडिक्सनमा हुँदाखेरि त हामीले त जीवनलाई एकदमै सिरियसली अथवा केयरफुल्ली नै हेरेनौँ नि त कहिले पनि। भनेको मतलब कहिले पनि जिम्मेवारी भएर त बाँचेनौँ आजसम्म।
हजुर
अनि यो त मैले गर्नुपर्छ, मैले हेर्नुपर्छ भन्ने त जिम्मेवारी पनि हो नि त।
हजुर।
त्यो जिम्मेवारी चाहिँ प्रेसर भयो हो कि यो अवस्था चाहिँ प्रेसर भयो, कहिलेकाहीँ त्यसरी निहालेर हेर्ने प्रयास गरेको छ?
अब त्यो दुइटै हुन पनि सक्छ दाइ होइन। अब त्यो जिम्मेवारी, अब जिम्मेवारी मैले बोक्नुपर्छ भन्ने कुराको पनि एउटा अब जिम्मेवार हुनलाई पनि त धेरै मेहनत त गर्नुपर्छ नि दाइ।
मेहनत गर्नुपर्छ नि त,
अनि त्यो मेहनत स्ट्रगल गर्न, स्ट्रगल एकै एकै कुरा चाहिँ एकदमै इन्स्ट्यान्ट पाइदिइहालोस्, मैले अब केही काम स्टार्ट गर्छु भने त्यो कामको रिजल्ट चाहिँ एकैचोटि खोजिहाल्ने टाइपको नेचर पहिल्यैदेखि त्यो प्रकारले चाहिँ हाम्रो एडिक्सनले गर्दाखेरि चाहिँ त्यस्तो सोच्ने तरिका त्यस्तो भइदिरहेको हुन्छ।
गर्ने बानी छैन, हुँदैन। सोच्ने तरिका।
अनि त्यो मैले गरेको कामको राम्रो रिजल्ट आएन, अनि अब त्यो जिम्मेवारी बोक्ने कुराहरू पनि सबै त्यो डिसब्यालेन्स भइदिन्छ नि त दाइ। अब गर्दा गर्दै हजुर हजुर त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ दाइ अनि झन् त्यही कुराले अनम्यानेज बनाएर अनि यो प्रेसर बोक्नुभन्दा, यो कुराहरू गर्नुभन्दा बरु चाहिँ यो कुरालाई स्किप गरेर नै म बरु एक्लोपनामै बसिदिन्छु।
अनि गर्दा गर्दै पनि कसैले एप्रिसिएट गर्दिनँ भने होइन।
म त्यो कुरामा क्लियर छु दाइ कि म यो खाल्टोमा जाँदैछु भन्ने कुरा चाहिँ मलाई क्लियर हुँदा हुँदा पनि दाइ म चाहिँ त्यो खाल्टोमा चाहिँ म बरु म त्यही खाल्टोमै बसिरहँ जस्तो टाइपको हुन्छ नि दाइ। दाइले पनि अस्ति दाइ एउटा भन्नुभएको थियो नि दाइ, एउटा पोइट्री भन्नुभएको थियो नि दाइ, त्यो चाहिँ मेरै लागि भने जस्तो टाइपको मलाई चाहिँ त्यस्तो फिल भइरहेको थियो कि दाइ क्या, त्यो म त्यो कुवामा म डुब्दैछु भन्ने हुँदा हुँदा पनि त्यो म चाहिँ त्यहीँ डुबिरहन्छु म बरु भने जस्तो टाइपको त्यस्तो प्रकारले पनि मैले चाहिँ हजुर त्यसरी पनि सोचेँ मैले कुनै बेलामा चाहिँ।
फेरि डुबिरहनु लिएको जीवनलाई त्यसरी बुझ्यो।
हजुर
अनि त्यो जस्तो एउटा टर्म छ क्या, मैले एउटा प्र्याक्टिस देख्छु, कति अभिभावकले यसरी पनि बुझ्नु भएको हुँदो रहेछ कि अब उपचारपछि यसलाई तुरुन्तै कुनै पनि जिम्मेवारी दिनु हुँदैन, बाहिर पठाउनु हुँदैन, अथवा घरको जिम्मेवारी दिनु हुँदैन, अथवा उसको व्यक्तिगत जिम्मेवारीहरू पनि केही समय ब्रेक दिनुपर्छ, उसले प्रोपर रेस्ट गरोस्, अनि उसले जब I'm prepared भन्ने फिल गर्छ त्यसपछि चाहिँ बिस्तारै ग्रेजुअल्ली उसलाई चाहिँ जिम्मेवारीहरू दिँदै जाने, एउटा एउटा जिम्मेवारी वहन गर्दै उसलाई कसरी परिपक्व बनाउने भन्ने के बुझ त्यो त्यही भनेको जसरी अहिले मैले भनेको जसरी भयो भने चाहिँ राम्रो नै होला होइन।
हजुर
अनि कतिले चाहिँ फेरि जिम्मेवारी दिनै हुन्न होइन, अब इमिडिएटली आउने बित्तिकै जिम्मेवारी दिँदाखेरि फेरि उसले त्यो अघि भनेको जस्तो मोनोटोनस फ्रस्ट्रेसन, फेरि त्यो प्रेसरलाई राइटली ह्यान्डल गर्न नसक्दा अर्को समस्या हुनसक्छ नि त। तिम्रो व्यक्तिगत अनुभवले, किनभने तिमी त 26औँ पटकसम्म बसेर त यो अनुभव त भइरहेको छ नि त तिमीलाई। तिम्रो व्यक्तिगत अनुभवले चाहिँ के हुन्छ, उपचारबाट जाने बित्तिकै त्यो मान्छेलाई यो चाहिँ व्यवहारिक पक्ष हो नि त, किनभने तिम्रो अनुभवको हिसाबमा होइन चाहिँ सिद्धान्तहरूलाई परै छोडिदिउँ क्या अहिले, होइन? कस्तो लाग्छ तिमीलाई, जाने बित्तिकै त्यो मान्छेलाई कुनै जिम्मेवारी थोपरिदिनु भनेको हेल्दी प्र्याक्टिस हो अथवा होइन?
तपाईँको अब भित्र बस्ने बेलामा अब म चाहिँ अब मेरो कुनै कमिटमेन्ट भएन, मेरो केही फ्युचर प्लान भएन, मैले भित्र मान्छे त मास्क लगाएर पनि पोजिटिभ भएर बसिरहेको हुन्छ नि त दाइ रिह्याबमा। अनि हजुर हजुर, वातावरण पनि त्यस्तो हुन्छ दाइ।
मास्क नै नलाए पनि भित्रको वातावरण त्यस्तै हुन्छ नि त।
अनि तपाईँको
लाउँछ नि लाउँदैन, ठिक छ त्यो कुरा।
हजुर, लाउन अब त्यसरी नै पोजिटिभनेस देखाएर मैले अब तपाईँको नराम्रो कुरा त गरेर बस्न मिल्या हुँदैन नि त। प्रोग्रामले नै हामीलाई त पोजिटिभ, तिमी नेगेटिभ छौ भने पनि तिमीले पोजिटिभ कुरा गरिरह्यो भने तिमी एक दिन चाहिँ पोजिटिभ हुन्छौ भन्ने तरिकाले प्रोग्रामहरू दिइरहेको हुन्छ। अनि रिह्याबबाट पनि तपाईँको चाहिँ केही समयलाई चाहिँ तपाईँको एमक्युबहरू, मोबाइल मनी, मोटर बाइकहरू नदिनु केही समयलाई भनेर भनिरहेको हुन्छ। तर त्यो भन्दै गर्दाखेरि अब कति मान्छेहरू त अब पहिल्यैदेखि व्यवसायमा लागिरहेको मान्छेहरू पनि हुन्छ।
करेक्ट।
अब तपाईँको भित्र अब तपाईँको फ्युचर प्लान के छ, अब तपाईँ हजुरले नै भन्नुभएको जस्तो अब उसको राइट फोकस छ कि छैन उसको कामप्रति, उसले गर्ने त्यो कामको प्लानिङहरू के कस्तो छ भन्ने राम्रो भएन भने त अवश्य पनि दाइ अब उसले गरेको कुराको रिजल्ट राम्रो, हजुर हजुर, रिजल्ट राम्रो आएन भने त अवश्य पनि फेरि ऊ डिस्टर्ब हुन्छ, स्ट्रेस बोक्न थाल्छ, त्यही कुराले गर्दाखेरि रिल्याप्स भइरहेको हुन्छ नि त दाइ।
क्ल्यारिटी छैन भने त।
तर अब बाहिर जाने कुराले पनि दाइ अब बाहिर हाम्रो एडिक्सन बाहिरै गए पनि अब एडिक्सन त हामीसँग नै जान्छ। बाहिर पनि म बाहिर पनि गएँ दाइ, अब केही समय रिह्याब बस्थ्यो, रिह्याब बसिसकेपछि यो चाहिँ अब नेपाल बसिरह्यो भने फेरि त्यही साथी सङ्गत हो, यसलाई बरु बाहिर विदेश पठायो भने चाहिँ यो सुध्रिन्छ भनेर घरबाट बाहिर विदेश पनि पठाइदिनु भयो। अनि विदेश गइसकेपछि केही समय त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको माहौल नबुझिन्जेलसम्म तपाईँको रमादानमा धरी त्यो एडिक्सन के दाइ, अब तपाईँको रमादानमा पनि त्यहाँ ग्रोसरिजहरू, रमदानको टाइममा ग्रोसरिजहरूमा नेपालको जस्तो टाइपको सिनेरियो त छैन त्यहाँ। अनि त्यहाँ ग्रोसरीमा गएर बियर र अल्कोहल त्यहाँ खोजेर बसिरहेको छु दाइ म। अनि त्यहाँ अब त्यो मुस्लिम कन्ट्री, त्यहाँ ग्रोसरीवालाले भक्कु झपारेर गाली गरेर तुम्हारा मुलुक नै है ये भनेर झपारेर त्यहाँ अब त्यहाँ छुट्टै प्रोसेस हुने, छुट्टै प्रोसेस हुन्छ नि त दाइ तपाईँको एल्कोहल कन्ज्युम गर्नलाई त्यस्तो।
छुट्टै छ।
अनि त्यहाँनिर तपाईँको एडिक्सन फेरि सब्सटिट्युट एडिक्सनमा चाहिँ भएर फेरि त्यहाँ पनि एल्कोहल बियरहरू खान फेरि फेरि स्टार्ट भएको मेरो केसमा चाहिँ हजुर त्यस्तो छ कि दाइ।
व्यक्तिगत अनुभव। सबै कुरामा यो सबै केसेसमा एप्लिकेबल नहोला, तर ठाउँ परिवर्तन गर्ने कुरामा चाहिँ मलाई पनि के लाग्छ भने अब सबै कुरा यो फेरि यो कुरालाई सबै केसमा सबै कुरामा जोड्न सकिएन होइन। अब पिपुल प्लेस थिङ्स भन्ने पनि छ नि त, त्यतातिर नगएर यो ठाउँ परिवर्तन गऱ्यो नि त हामी एउटा ए ठाउँबाट बी ठाउँमा गयौँ, किनकि ए ठाउँमै भइरह्यो भने त्यो समस्या बल्झिरहन सक्छ भन्ने। तर यो केसमा चाहिँ बुझ्नुपर्ने एकदमै स्पेसिफिक भएर बुझ्दा चाहिँ मेरो व्यक्तिगत अनुभवले पनि के भन्छ भने हामीले ठाउँ परिवर्तन गर्दा पनि म मान्छे चाहिँ त्यही हो नि त, मेरो सोच चाहिँ त्यही हो नि त। खास चाहिँ मेरो सोचमा नै मैले सुधार ल्याउनु पर्ने, प्युरिफाई गर्नुपर्ने रहेछ सोचलाई, मैले जिउने जीवनशैली, मेरो सोच, मेरो विचार होइन, म कस्तो जीवन जिउन चाहन्छु, त्यो कुरा चाहिँ प्युरिफाई गर्दा फिल्टर हुँदाखेरि त्यो फाइनेस्ट फर्ममा आएपछि चाहिँ मैले एउटा स्टेबल हेल्दी लाइफ चुज गर्ने हो नि त। र अहिले चाहिँ हामीले चाहिँ के त जोन चेन्ज गरिदियो क्या, ए जोनबाट बी जोन चेन्ज गरिदियो, यो ए जोनमा त यस्तो भइरहेछ, बी जोनमा ठिक हुन्छ कि भनेर, तर त्यो होइन रहेछ नि त। किनभने म यहाँ पनि हामी पनि जोरपाटीबाट सिफ्ट भएर डाँसी गयौँ होइन, अनि म त आउनु चाहिँ जोरपाटी आउँछु, बरु डाँसीमा अहिलेसम्म मलाई कसैले चिन्दैन होइन भनेपछि। अनि त्यही तिमीले भने जस्तै अब दुबई पनि म त्यसरी नै गएको हो। दुबईमा त झन् म सेल्फ रियलाइजेसन थ्रु नै होइन, यहाँ बस्यो भने सुइकिने रहेछ, मेरो त्यस्तो केसहरू पनि भयो होइन, र सुइकिन्छ होला बरु जाने त्यहाँ भनेर गएको। तर तिमीले भने जस्तै त्यही त हो नि, मिडल इस्टमा जानेहरूले धेरै जसो अब फेरि सब्सटिट्युट प्रयोग गर्ने हो होइन। यो केसमा चाहिँ स्पेसिफिक भएर मलाई लाग्दैन कि ठाउँ परिवर्तन गर्नाले पनि होइन, अथवा स्कुल परिवर्तन गर्नाले अथवा घर परिवर्तन गर्नाले अथवा रिह्याब नै परिवर्तन गर्नाले हुन्छ जस्तो लाग्दैन। हुन त रिह्याबमा पनि अब इफेक्टिभ उपचार पद्धतिको कुरा चाहिँ आउँछ नै होइन, सकेसम्म एकदम रिलायबल अनि एकदम रियलिस्टिक मेथड प्र्याक्टिस गराउने ठाउँमा जानु त राम्रो कुरा हो होइन। तर त्यो भनाइको मतलब यो हो कि फेरि पनि अगेन आएर उपचारार्थीको होइन, त्यो बिरामीको कसरी उसको जीवनशैली, उसले सोच्ने तरिकालाई हामीले ठिक गर्न सक्छौँ फिल्टर गर्दै प्युरिफाई गर्दै भन्ने नै हो नि त at the end of the day त। त्यसले गर्दाखेरि त्यो मान्छेको सोच जस्तो मनै त हो नि भन्ने कुरामा, मनै त हो भन्ने कुरामा मैले किन अग्री गर्छु, कहिले अग्री गर्छु भने नि मान्छेले मनै त हो, मनले चाह्यो भने ठिक हुन्छ, यसले त चाहँदै चाहँदैन भन्छ नि त, घर फ्यामिली त झन् धेरै भन्छ। तर त्यो स्टेटसम्म हामीले कसरी उसलाई पुर्याउने भन्ने छ नि त। आज मनले नचाहने स्टेटमा कसैको त फेरि चाहिरहेको छ, कसरी पुर्याउने भन्दा त यस्तै सङ्घ संस्थाहरूमा उपचारको लागि राखेर, अथवा कसैलाई फेरि सबै कुरा एउटै पद्धतिले होइन एउटै चिजले काम गर्छ भन्ने पनि छैन। फेरि मैले व्यक्तिगत रूपमा अनुभव गरेको कुरा के भने यो जङ्गल थेरापी, नेचर थेरापीले एकदम इफेक्टिभ पाएको मैले मेरो केसमा है। मैले 2 वर्ष त पुरै हिँडेको नि म होइन, त्यो पनि एकदम मैले चाहिँ एकदमै इफेक्टिभ पाएको। पछि मैले यस्तो स्टडी पनि गरेँ, थोरै थोरै आफूले जाने जस्तो रिसर्च पनि गरेँ, त्यो हुनै रहेछ मेन्टल हेल्थको लागि चाहिँ होइन। कति कुराहरू त्यस्तो पनि हुन्छ। अब हामीले सबै ट्राई गर्नु पऱ्यो क्या, हरेक कुराबाट पोजिटिभ कुराहरू त लिन सक्यो भने त फाइदै भयो नि त। रियाबाट पनि पोजिटिभ कुराहरू आफूलाई चाहिने जति कुराहरू लियो, अनि त्यसले कम्प्लिटली एउटा कम्प्लिट प्याकेजको रूपमा काम गरेन भने बाँकी के के एस्पेक्ट चाहिँ अब मैले इम्प्रुभ गर्नुपर्ने छ त, त्यसलाई फेरि डिफ्रेन्ट वेमा प्याकेज गर्न सक्यो, डिफ्रेन्ट वेमा ट्राई गर्न सक्यो होइन। जुन कुराहरूमा हामीलाई ठिक गराउन सक्ने सम्भावना छ, हेल्प गर्न सक्ने सम्भावना छ भने त ट्राई त गर्न सक्यो नि त। ट्राई गर्नु त गल्ती होइन नि त।
हजुर।
गलत चिज ट्राई गर्दा पनि तिमीले पोजिटिभ वेमा ट्राई गरेर भनेको मतलब फेरि खानालाई इन्करेज गरेको होइन, एडिक्टले त्यसरी बुझ्छ होइन।
होइन। हजुर हजुर।
तर राइट कुरा सिक्न सकिन्छ नि त त्यसबाट पनि, चाहिने कुरा होइन। ए यो चिज मैले खान नहुने रहेछ अथवा गर्न नहुने रहेछ, अथवा हामीले कुनै पनि नयाँ अप्रोच ट्राई गर्दा पनि यो चिजले मलाई काम गर्दैन रहेछ भन्ने कुरो पनि थाहा हुन्छ नि त। अब राइट वेमा प्र्याक्टिस गऱ्यो अनि राइट मेन्टर भयो भने फेरि राइट कोचको चाहिँ एकदमै गुरु, साधनामा चाहिँ अध्यात्ममा चाहिँ गुरु हुन्छ नि।
हजुर। हजुर।
गुरुको आवश्यकता किन छ भन्ने कुरा, किनकि कोही न कोही त चाहिन्छ क्या तिमीलाई बाटो देखाइदिन, तिमीलाई यसले तिमीलाई काम गरेन, यसरी काम गर, यसरी प्र्याक्टिस गर भन्ने मान्छे भयो भने त एउटै चिजले पनि हामीले डिफ्रेन्ट वेबाट डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्न सक्छौँ नि त, हेर्ने प्रयास गर्छौँ नि त होइन।
हजुर।
तर अब त्यो भएन भने चाहिँ फेरि अलिक समस्या आउँछ।
हजुर। अब मेरो दाइ, मेरो चाहिँ तपाईँको अब पहिला पहिलाको ट्रिटमेन्टमा चाहिँ अब नसा थाहा छैन, अरू कुरो थाहा छैन भने जस्तो टाइपको चाहिँ त्यस्तो प्रकारले चाहिँ अब तपाईँको काउन्सिलिङ पनि अब आफूभन्दा अब दाइहरूले चाहिँ अब त्यसरी चाहिँ रिहाब बस्ने बेलामा चाहिँ अब तँ नखा न, तँ नखायो भने तेरो लाइफमा चाहिँ अब राम्रो कुराहरू आफै मिराकल ह्यापन्स, राम्रो कुराहरू भइरहन्छ, तँलाई एउटा केटीले छोडेर के भयो त, अर्को तैँले तिन चारवटा केटीहरू भेट्छस् हुन्छ नि, त राम्रो हुँदै जान, बिस्तारी बिस्तारी चाहिँ
चमत्कार भयो, मिराकल ह्यापन्स होइन, सब ठिक हुन्छ।
सब ठिक हुँदै जान्छ भन्ने कुराले पनि दाइ तपाईँको त्यो बुझाउने शैली पनि अलिकति राम्रो तरिकाले बुझ्दैन भने हामीलाई अब धेरै प्रकारले सोचिरह, धेरै कोणबाट चाहिँ हामीले सोचिरहेको हुन्छ नि त दाइ। एडिक्सनले त्यस्तो प्रकारले चाहिँ म्यानिपुलेट गरिदिएर चाहिँ हामीलाई तानिरहेको हुँदो रहेछ नि त दाइ। अब तपाईँको अलिकति हुन्छ नि दाइ, अब बाटोमै हिँडिरहने बेलामा पनि हामीले स्कर्ट्स लगाएको केटीहरू देख्यो भने पनि हाम्रो बेविचारहरू यत्तिकै उत्पन्न भइरहेको हुन्छ। हामीले त्यो सानो सानो कुराहरूमा पनि हामीले चाहिँ अलिकति नेग्लेक्ट गर्नु नपर्ने कुराहरू यस्तै यस्तै कुराहरूले गर्दाखेरि पनि बारम्बार चाहिँ रिल्याप्स भइरहेको कुराहरू हुन्छ नि। अब
त्यसले गलत गलत मार्गतिर धकेल्ने भयो नि त होइन। त्यसले
आफू केही समय चाहिँ हामी अब रिह्याबमा भइरहेको हुन्छ, हामीलाई चाहिँ तपाईँको सेक्स अब्सेसनको कुराहरू पनि भइरहेको हुन्छ, अनि तपाईँको त्यो प्रस्टिट्युटमा जाने कुराहरू पनि यत्रो समय म अब सेक्स फ्री भएर बसिरहेको छु, अब आज एक दिन चाहिँ अब प्रस्टिट्युटकोमा चाहिँ पैसा पे गरेर जाँदाखेरि चाहिँ के हुन्छ र भन्ने हिसाबले पनि हामीले चाहिँ सेकेन्डरी एडिक्सनलाई चाहिँ प्राथमिकता दिएर त्यही कुराले गर्दाखेरि पछि चाहिँ हामी चाहिँ एडिक्सनमा पनि लागिरहेका हुँदो रहेछौँ नि त।
यो चाहिँ मैले कुरा गर्न चाहेको कुरा तिमीले निकाल्यौ। धेरै मान्छेहरूबाट जो उपचारमा बसेको अथवा जोडिएको मान्छेहरूबाट धेरै सुने, यो सेक्सको मिथ आयो क्या उपचार। अब तिम्रो अनुभवको कुरा गरेको मैले, हामी उपचारमा आउँछौँ ड्रग्स अब्युज, अब यो सब्सटेन्स अब्युज डिसअर्डरको कारण होइन, अनि यहाँ सेक्सको जुन अब्सेसनको कुरा छ यो यसले कसरी इन्ट्री गर्छ ट्रिटमेन्ट?
हामी युजिङ पिरियडमा त सबै कुराहरू हाम्रो अब हेल्थको कुराहरू सबै कुराहरू त्यो त सबै सप्रेस भएर हुन्छ नि दाइ। अनि हामीलाई त्यतिखेर चाहिँ माया गर्ने मान्छेले पनि हामीले नपाइरहेको बेलामा मायाले बोलाए पनि हामी त झर्केर बसिरहने, बोल्न मन नलाग्ने, आफ्नो सब्सट्यान्स युज नगरेसम्म चाहिँ बोल्नै मन नलाग्ने, अनि त्यो युज गरिसकेपछि बल्ल उसलाई खोज्ने कुराहरू।
करेक्ट,
अनि त्यसपछि तपाईँको इन्टरकोर्सकै कुरामा पनि हाम्रो त्यस्तो युजिङ पिरियडमा त हाम्रो सेक्स लाइफ त राम्रो भइरहेको हुँदैन नि त दाइ। अनि अलि हामी फिजिकल्ली रिह्याबमा आइसकेपछि हामी फिजिकल्ली अलिकति हेल्दी हुँदै गइसकेपछि त त्यो कुराहरू पनि विकास हुँदै गएर हजुर त्यो कुराहरू पनि तपाईँको नेचुरल्ली तपाईँको चाहिँ अब
पपअप हुन्छ, नेचुरली पपअप हुने भयो।
हजुर नेचुरली पपअप भइरहेको हुन्छ। अनि हामीले अब टिभीमा पनि अब केटीहरू देखेको हुँदैन, टिभीमा पनि कोही राम्रो केटी महिला कोही देख्यो भने पनि हामीलाई त्यो कुराहरू विचारहरू आउनु त स्वाभाविक हो नि त। अब मेरो गर्लफ्रेन्ड के गर्दै होला भनेर त्यो केटीलाई देखेर पहिलाको हामीले जुन रिलेसनमा थियौँ त्यो कुराहरू फ्यान्टासाइज गरेर बस्ने टाइपको कुराहरू रिह्याबमा बस्ने बेलामा भइरहेको हुन्छ त। अनि रिह्याब बस्यो, अनि त्यो पहिला अब म रिलेसनमा बसिरह्यो केटी, म रिह्याबबाट निस्किसकेपछि त भेट्न मन लाग्छ दाइ। अनि भेट्न मन लागिसकेपछि उहीसँग चाहिँ हाम्रो अब फिजिकल हामीले राख्ने बेलामा चाहिँ हामीलाई चाहिँ अलिकति हाम्रो चाँडै फल हुने कुराले गर्दाखेरि खाइरहने त्यो सर्टन टाइम खाइरहने बेलामा त हामी त अलिकति हामीले चाहिँ अलि लङ टाइम चाहिँ हाम्रो सेक्स चाहिँ भइरहेको थियो भन्ने टाइपको सोचिरहेको हुन्छ नि त हामीले त। अनि त्यो नखाने बेलामा चाहिँ एकैछिनमा चाहिँ हाम्रो त्यो फिजिकल्ली हामी चाहिँ अलिकति कमजोर भएछौँ, अहिले खाने बेलामा चाहिँ मैले यत्रो टाइम मैले चाहिँ सेक्स गर्थेँ, अहिले त मेरो सेक्स पावरै छैन रहेछ भन्ने किसिमले पनि सोचेर पनि त्यसरी रिल्याप्स भइरहेको कुराहरू हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ फिल गरेँ। अनि दाइले हजुरले एउटा दाइ अब यहाँनिर आइसकेपछि चाहिँ मैले चाहिँ कुनै केटी देखेँ भने पनि मैले टाउको झुकाउनु पर्दो रहेछ भन्ने टाइपले त्यसरी त्यस्तो हुन्छ नि, मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ क्या दाइ। किन भन्दाखेरि मेरो यही यो लेडिजहरूकै कुराले गर्दाखेरि, केटीकै रिलेसनसिपकै कुराले गर्दाखेरि चाहिँ म तपाईँको बारम्बार तपाईँको यो 6-7 चोटि चाहिँ केटीहरूकै कुराले गर्दाखेरि पनि यो रिलेसनसिपको कुराले गर्दाखेरि, सेक्सको कुराले गर्दाखेरि चाहिँ एकदम म बारम्बार रिल्याप्स भइरहेको 6-7 चोटि चाहिँ त्यस्तो फिल हुन्छ क्या दाइ। अनि यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले परी तामाङ चिन्नुहुन्छ नि दाइले? परी तामाङ तपाईँको लाइक एकदम भाइरल, उहाँ चाहिँ एकदम भाइरल तपाईँको एकदम प्रस्टिट्युट, उहाँ चाहिँ एउटा पहिला चाहिँ विगतमा चाहिँ प्रस्टिट्युट हुनुहुन्थ्यो क्या एकदमै।
ए अहिले त्यो शिवजी भक्त।
अहिले चाहिँ उहाँ चाहिँ हजुर उहाँ चाहिँ अहिले चाहिँ एकदम उहाँले चाहिँ सब तपाईँको यो भौतिक कुराहरू सबै त्यागेर चाहिँ अहिले एकदम स्पिरिचुअल कुराहरूमा लाग्नु भयो र मान्छे तपाईँको त्यो पनि सेकेन्डरी एडिक्सन नै त हो नि त दाइ। पैसा धेरै कमाउनु पर्ने, आफ्नो देह बेचेर त्यस्तो कुराहरूलाई चाहिँ अब त्यो प्लेजरको कुराहरू धेरै चाहिने कुराहरू पनि त सेकेन्डरी एडिक्सनमै त पऱ्यो नि त। हामीलाई धेरै प्लेजर, हामी खालि प्लेजर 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 खोजिरहेको हुन्छौँ हरेक कुरामा। त्यस्तै मलाई चाहिँ त्यस्तो फिल भयो क्या दाइ त्यतिखेर। अनि यही कुरा चाहिँ अनि अस्ति तपाईँको 1-2 हप्ता अगाडि चाहिँ विपासना बसिरहने बेलामा चाहिँ यस्तो कुराहरू ममा चाहिँ यस्तो, म चाहिँ यस्तो थियो, मलाई चाहिँ केटी भनेको देवी पनि डेभिल पनि हुन्छ नि दाइ, दुइटै हुँदो रहेछ जस्तो टाइपको। मैले चाहिँ अब यस्तो अरूप्रति व्यभिचार, अब मलाई चाहिँ कसैले राम्रो मसँग बोल्न आयो, तपाईँ राम्रो हुनुहुन्छ भनेर बोल्न आयो भने चाहिँ मैले चाहिँ उसको बारेमा चाहिँ व्यभिचार गर्नु हुँदैन भन्ने जस्तो टाइपले त्यसरी चाहिँ मैले चाहिँ सोचेँ क्या दाइ त्यतिखेर विपासना बस्ने बेलामा चाहिँ दाइ।
अब पञ्चशीलमा व्यभिचार नराख्नु पनि पर्छ। अर्को कुरा अघि जस्तो बाटोको प्रसङ्ग आयो, त्यसलाई चाहिँ राइटली चाहिँ कसरी हेर्न सक्यो भने हजुर जस्तो कसै न कसैको दिदीबहिनी त हो नि, होइन? मेरो पनि दिदीबहिनी छ, मेरो पनि अब छोरी चेली छ भनेर बुझ्यो भने अनि म किन त्यसरी गलत दृष्टिले हेर्नु हुँदैन भन्ने कुराहरूमा क्ल्यारिटी आउँछ। किनकि भोलि मेरो छोरी चेलीलाई, मेरो दिदीबहिनीलाई कसैले गलत दृष्टिले हेर्छ भने त मलाई मन पर्दैन नि, मलाई मजा लाग्दैन नि भने मैले अरूको दिदीबहिनीलाई चाहिँ किन गलत दृष्टिले हेर्छु त, किन हेर्ने भन्ने कुराहरू पनि छ होइन। अब आँखा छोप्ने शिर झुकाउने भन्दा पनि राइट इन्टेन्सन कसरी बिल्ड गर्ने त्यो चाहिँ महत्त्वपूर्ण, किनकि पट्टी बाँडेर त हुँदैन, देखिन्छ होइन।
हजुर।
अब कोही कसरी हिँड्दा हुन्छ, कोही कसरी हिँड्दा हुन्छ, तर राम्रो विचारलाई चाहिँ मैले कसरी विकास गर्ने होइन, अनि किन भन्ने कुरा बुझ्यौँ भने धेरै सजिलो राम्रो।
यो चाहिँ हाम्रो यो एट फोल्ड प्याथकै कुराहरू पऱ्यो दाइ होइन, राइट इन्टेन्सनको कुराहरू होइन।
त्यसमा पनि हो त्यो छ होइन। अनि त्यो कुराहरू भयो भने हो, मैले अघि त्यो सेक्सको मिथलाई ल्याएर चाहिँ किन जोड्नु भयो भने, जोड्न चाहेको भने त्यो कुराहरू आउँछ, ठिक छ, स्वाभाविक प्राकृतिक रूपमा, तर त्यो कुराहरू आएपछि यस्तो हुन्छ भन्ने भएपछि त हामीले त्यसलाई कसरी राइटली डिल गर्ने, अरू समस्याहरूलाई जस्तै यो समस्यालाई पनि कसरी राइटली डिल गर्ने भन्ने कुराहरू पनि त सिक्नु र सिकाउनु त्यतिकै जरुरी छ नि त।
दाइ अनि मेरो चाहिँ तपाईँको अनि अब त्यो सेक्स ड्युरेसन तपाईँको सर्ट ड्युरेसन भइरहेको अवस्थामा अनि हामीले त अब त्यसमा चाहिँ अब तपाईँको मेडिकलतिर तपाईँको भाइग्रा जेनेग्रातिर हामीले चाहिँ अब त्यो तपाईँको अब नेचुरल सेक्स भन्दा पनि तपाईँको चाहिँ अब मेडिसिन लिएर गर्ने सेक्स किसिमको चाहिँ त्यस्तो गर्दै जाँदो रहेछौँ दाइ। मैले चाहिँ त्यस्तो गरेँ होइन, त्यस्तो गरिसकेपछि अनि त्यो पिल्स लिने कुराले नै अनि पछि अब फेरि एडिक्सनतर्फ नै हुन्छ नि। यो त्यसले गर्दाखेरि पनि तपाईँको बडीमा हिटहरू हानिसकेपछि तपाईँको त्यो कन्स्टिपेसन हुने कुराहरू, अनि ड्रग्स लिँदाखेरि चाहिँ मलाई कन्स्टिपेसन हुँदैन थियो भन्ने कुराहरू पनि माइन्डमा त्यस्तरी आइदिँदो रहेछ क्या दाइ। अनि त्यही कुराले गर्दाखेरि चाहिँ अनि फेरि रिल्याप्स भएको केस छ क्या मेरो चाहिँ।
केसहरू पनि अब त्यसबारे चाहिँ पछि कुराकानी गरौँ होला, आजलाई चाहिँ अलिकति लामै भयो होला होइन, त्यसबारे पनि फेरि कुराकानी गरौँ होला।
हस् हस्।
अब आजलाई यति नै गरौँ, अहिलेलाई चाहिँ say no to drugs, yes to life. Jay Nepal.